सम्पूर्णमा हर हर महादेव।
हर हर महादेव,
खोइ त हर हर महादेव,
हर हर महादेव।
पशुपतिनाथको जय हो, पशुपतिनाथको जय हो। आदरणीय सम्पूर्ण आमा बुबा दिदी बहिनी र यहाँ आउनुभएका पत्रकार मित्रहरू र डाँसमा बस्नुभएका माननीय गुरुहरू र साथमा म आउने बित्तिकै राम्रो आफ्नो मुखार बिन्दुबाट प्रवचन प्रदान गरिराख्नु भएको हाम्रो शीतल महाराज गुरु सम्पूर्णमा म निता ढुङ्गानाको तर्फबाट हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। अध्यात्म र धर्म भन्ने बित्तिकै आफै कनेक्ट हुन्छु म, हैन? कतै काहीँ पूजा, कतै प्रवचन, कतै भगवानको कुरा, कतै मनका कुरा भन्ने बित्तिकै आफैलाई त्यसै आउन मन लागिहाल्छ। र झन् हाम्रो यस्तो पवित्र स्थलमा यति राम्रो यज्ञ भइरहेछ, यति राम्रो काम भइरहेछ, नआउने त कुरा पनि भएन। र साथसाथै हाम्रो चलचित्रले पनि जुरायो र चलचित्रलाई पनि मैले यो पवित्र स्थलमा आफ्नो चलचित्रको नाम लिन पाउँदा मैले मेरो चलचित्रलाई पनि पवित्र बनाउन पाएँ। यो मेरो लागि सौभाग्यको कुरा हो। मानव सेवा फाउन्डेसनले धेरै यस्ता यज्ञहरू गर्नुभएको छ जसले धेरै भक्तजनहरूको मनलाई आनन्दित र आफ्नो देश, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परालाई उजागर गरेर अगाडि बढाइदिइराख्नु भएको छ। साँच्चीकै उहाँहरूलाई हामीले मनदेखि नै मान्नुपर्छ, मनदेखि नै सहयोग गर्नुपर्छ र साथमा भगवानको भक्तिमा हामी रमाउनुपर्छ। र मानव सेवा फाउन्डेसनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि यत्रो भक्तजनहरू आफ्नो मनको व्यथा कहाँ आएर पोख्ने, आफ्नो सुख दुःख, आफ्नो पीडा कहाँ आएर पोख्ने, भगवानको भजनमा रमाउने, आफ्नो भएका पाप, गरेका पापहरू कहाँ आएर नष्ट गर्ने, यो एउटा प्लेटफर्म बनाइदिनु भएको छ। र साथसाथै धेरै दुखी गरिब होइन, धेरै मानिसहरूलाई पनि यो फाउन्डेसनले सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई अझै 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 धेरै यस्ता कार्यहरू गर्दै जाउन्, यो शुभकामना दिन चाहन्छु म मानव सेवा फाउन्डेसनलाई। र यति भन्दै धर्म, संस्कृति, परम्परालाई हामीले जोगाड्न गर्दै अगाडि बढ्नुपर्छ। किनभने धर्मले धेरै कुरा सिकाउँछ, संस्कार सिकाउँछ, संस्कृति सिकाउँछ, अनुशासनमा बस्न सिकाउँछ। त्यो कारणले गर्दाखेरि हाम्रा आफ्ना परिवार, आफ्नो नानी बाबुहरूलाई पनि हामीले अध्यात्ममा लगाउनुपर्छ है। किनभने अहिलेका बच्चा बच्चीहरू अलिकति लाग्दैनन् नि त, अध्यात्म भनेको के हो, कसो हो, केही थाहा हुँदैन। र त्यो थाहा नभएकै कारण विभिन्न चिजमा विभिन्न बाटोहरूमा भड्किरहेका हुन्छन्। त्यो कारणले गर्दाखेरि आफ्नो परिवारलाई पनि आज देखिरहेको छु, सानो सानो बाबु नानीहरू पनि आइराख्नु भएको छ, यहाँ कनेक्ट गराइराख्नु भएको छ। किनभने संस्कार भनेको हामीले घरबाट सिकाउने हो र संस्कार, संस्कृति, परम्परा भनेको अध्यात्मले सिकाउने हो र अध्यात्म भनेकै हाम्रो धर्म हो, सनातनी धर्म। यति भन्दै म अहिले चलचित्र टिम, हामी रियल रिङ्गेट टिम यहाँ आएका छौँ। र साँच्चीकै चलचित्र भनेको हामी बिच भएको घटना, दुःख र चलचित्रलाई चित्रण गर्ने चित्रलाई चलचित्र भनिन्छ, चरित्रलाई चित्रण गर्ने चिजलाई चलचित्र भनिन्छ। तपाईहरुकै दुःख, तपाईहरुकै सुख, तपाईहरुकै हरेक चिज हामीले चित्रण गर्ने हो चलचित्र मार्फत। र यही चलचित्र रियल रिङ्गेट हामीले यहाँ टिम लिएर आएका छौँ चलचित्र रियल रिङ्गेट मार्फत। र अरू कुरा त यहाँ डिरेक्टर साहब हुनुहुन्छ हाम्रो, होइन, अर्को कलाकार हुनुहुन्छ हिरो, र सँगसँगै हामीसँग हुनुहुन्छ गायक दुवैजना रामचन्द्र काफ्ले र जुनु रिजाल दुवैजना हुनुहुन्छ। हामी सबैजनाले एकबद्ध भएर चलचित्रको बारेमा त बोलि नै हाल्छौँ, तर पनि तपाईहरुको साथ सपोर्ट मायाको खाँचो छ। साउन 16 गतेदेखि अल नेपाल चलचित्र रियाल रिङ्गेट रिलिज हुँदैछ र कति कुरा अहिले कविजीले पनि भन्नुहुन्छ यहाँ आएर चलचित्र मार्फत, र तपाईहरुको साथ र मायाको खाँचो छ। यति नै भन्दै धेरै बोले जस्तो लाग्यो, उता गुरु महाराज रिसाउनुहुन्छ फेरि, म यहाँबाट बिदा हुन चाहन्छु। यति भन्दै हर हर महादेव, हर हर महादेव, जय श्री पशुपतिनाथको जय हो, भगवान श्री भोलेनाथको जय हो।
महिला स्त्री उसको रूप चुरामा हुन्छ, सिन्दुरमा हुन्छ, टीकामा हुन्छ, सारीमा हुन्छ। तर म आज अलिकति भारी भएँ यसमा, मलाई माफ गर्नुहोला। रियल रिङ्गेटको यो टी-सर्ट लाउनु पर्ने बाध्यताले गर्दा म हल्का प्यान्टमा आएँ, तर म मेरो शिवजीसँग माफी माग्छु, त्यही भएर मैले यसले छोपेकी छु। र अब यो यस्तो पवित्र ठाउँमा हामी आएका छौँ, हामी धर्ममा धनी छौँ, हामी संस्कारमा धनी छौँ, सबै कुरामा धनी छौँ। म मात्रै एउटा आज यो पवित्र ठाउँमा म के भन्छु भने हजुरहरू सबैजनालाई के भन्छु भने धर्म सबै मान्नुहोस्, सबैको सम्मान गर्नुहोस्, आदर गर्नुहोस्, तर वफादारिता जहिले पनि आफ्नो धर्ममा मात्रै राख्नुहोला। किनभने आज हामी छेडेक पैसामा बिकेर हामीले हाम्रो धर्म नष्ट गर्दैछौँ। त्यसमा मेरो एकदमै आपत्ति, घोर आपत्ति छ। मैले मेरो छोरालाई दसैँ सिकाएँ, तिहार सिकाएँ, तीज सिकाएँ, कृष्ण अष्टमी सिकाएँ, रामनवमी सिकाएँ, तर भोलि मेरो छोराले अलिकति पैसाको प्रलोभनमा पारेर मेरो शिवजीलाई नमान्ने, मेरो कृष्णलाई नमान्ने, मेरो दसैँलाई नमान्ने, मेरो तिहारलाई नमान्ने भयो भने मलाई कस्तो हुन्छ? त्यस्तै मेरो नेपाल आमालाई भइराखेको छ आज। त्यसैले गर्दाखेरि सम्पूर्ण धर्मलाई हजुरहरूले प्रेम गर्नुहोस्, नतमस्तक हुनुहोस्, कसैको धर्मलाई नराम्रो नभन्नुहोस्, तर आफ्नो धर्मलाई तपाईँहरूले चाहिँ गद्दारी गर्नु भनेको आमा मारी जुन पाप लाग्छ त्यही पाप हामीलाई लाग्नेछ भोलि। त्यसैले गर्दा कृपया आफ्नो धर्मप्रति चाहिँ जहिले पनि वफादार रहनुहोला। र आज हाम्रो टिम आएको छ, रियल रिङ्गेटको टिम। यो एउटा यस्तो विषयवस्तुमा उहाँहरूले यो फिल्म बनाउनु भएको छ। हामी त गायक गायिका हौँ, रामचन्द्रजी र म। हामी अमेरिका जान्छौँ, अस्ट्रेलिया जान्छौँ, युरोप जान्छौँ, जापान जान्छौँ, त्यहाँका पीडा खासै नहोलान्, हामीले राम्रै अपर्च्युनिटी पाएका होलाौँ। तर एकचोटि हजुरहरूले कतारमा गएका, साउदीमा गएका, मलेसियामा गएका र दुबई खाडी मुलुकमा गएर दुःख गरेर त्यहाँ पनि आफूले भने जस्तो नभएर अकालमा मृत्यु भएका, विभत्स हत्या गरिएका ती नेपालीहरूको कथा कति दर्दनाक छ, त्यो हजुरहरूले टेलिभिजनमा हेर्नुभयो होला, सुन्नुभयो होला। त्यसैसँग सम्बन्धित हाम्रो यो फिल्म हो। र अब म रामचन्द्रजी र रियानजीलाई यसको थोरै पृष्ठभूमि केलाइदिन हुन अनुरोध गर्दछु। जय भोले साउन 16 रियाल रिङ्गेट।
हेलो हेलो, बोलो हर हर महादेव, हर हर महादेव, हर हर महादेव, जय पशुपतिनाथ। अबको यस पवित्र स्थलमा यहाँहरूलाई म केही आफूले जानेको अनुभव साट्न चाहन्छु र त्यो हाम्रो कविता मार्फत रहनेछ र त्यो जीवनसँग सम्बन्धित छ। एक दिन सब खरानी हुनेछ, एक दिन सब खरानी हुनेछ, घमण्डले धुवाको आकार लिनेछ। एक दिन सब खरानी हुनेछ, घमण्डले धुवाको आकार लिनेछ। बनावटी आवरण, गलत आचरण, घटित वातावरण। साँचो कुरा त यो पनि हो, हरेक आत्मा विलिन हुनेछ। म देखावटी खोक्रो मान्छे देख्छु, रिसमा लिप्त संसार देख्छु, नजिक जान खोज्छु, चरित्र खराब देख्छु। म अहङ्कारमा बाँच्न चाहँदैन, म यथार्थ बुझ्छु। कलम साहित्य रातो रगतसरी सत्य बोल्छ। यो यात्रा हो सत्मार्गको, यो यात्रा हो सत्मार्गको, यो गन्तव्य हो मोक्षको हो। त्यसैले म धुवासरी यो माटोमा विलिन हुन चाहन्छु। म नितान्त नदीसरी निश्चल समुद्रको गहिराईमा डुब्न चाहन्छु, डुब्न चाहन्छु। बोलो हर हर महादेव।
जय। आमा आमा बाबा हो बाबा, गङ्गा तरेर आए बाबा तिम्रो दुःखको पहाड नागेर आए। आएको ठाउँ नसोध कस्तो छ भनेर, सुख त उतै दुःख लिएर आए।
जब त्रिभुवन विमानस्थलबाट जहाज उड्यो, जहाजसँगै सपना र जिन्दगी उड्यो, आमाका लागि आँखामा हाल्दा पनि नबिच्ने सन्तान उड्यो, बाका लागि स्वाभिमान र भरोसा उड्यो, श्रीमतीका लागि सिन्दुर उड्यो, छोराछोरीका लागि नयाँ लुगा र खेलौना उड्यो, भाइका लागि ताकत उड्यो, साथीहरूका लागि माहौल उड्यो। घाउको पनि त धर्म हुन्छ, काटिएपछि रगत बग्नुपर्छ। तर मेरो देशका लागि बेरोजगारीको सिलसिलामा मामुली कामदार उड्यो। जसरी साइबेरियन चराहरू जाडो चल्न मेरो देश आए, हो त्यसरी मेरो देशका चराहरू पनि गरिबी छल्न अरब गए। ती चराहरूले जाडो र गरिबी छले कि छलेनन् थाहा छैन, तर साउको ऋणको बोझ, कामको थकान, निन्द्राविहीन रात, घरको पुरानो धुरी, आमाको पुरानो धोती अझै छल्न र फेर्न बाँकी नै छ। यहाँ विदेशी नै हरेक मनहरूका विदेश बसाई एउटै र आशावादी हुन्छन्। यहाँ विदेशी नै हरेक मनहरूका विदेश बसाई एउटै र आशावादी हुन्छन्, तर स्वदेश फर्काई भने सबैको फरक फरक हुन्छन्। हो जब घाउ देखिँदैनन्, हो जब घाउ देखिँदैनन् तर पनि दुखी रहन्छन्। जब आफ्नाले बिचैमा यो संसार छाडी जान्छन्, तब मनमा घाउका बाछिटाहरू खिल जस्तै गडिरहन्छन्, खिल जस्तै गडिरहन्छन्।